नमस्कार, मैं सिकंदर हूँ। आज मैं अपने मन की बात कह रहा हूँ। मुझे लगता है कि मुझे रश्मि ने फंसलाया।
मैं नहीं जानता था कि वह शादीशुदा है और उसने मुझे भी नहीं बताया। मैंने खुद को प्यार में मजबूर नहीं किया। अगर उसने यह बात छुपाई कि वह शादीशुदा है तो मेरी क्या गलती है? उसने मुझे नहीं बताया कि वह शादीशुदा है, न ही उसने यह सोशल मीडिया पर लिखा, तो मुझे कैसे पता चलता कि वह शादीशुदा है?
ठिकै भयो, ठिकै भयो साथीहरू, बल्ल ठिकै भयो। यो हाम्रो रश्मि पनेरु भन्नेलाई बुझ्नुभयो कि नै साथीहरू? यसले चाहिँ हाम्रो नेपाली दाइलाई छोडेर पाकिस्तानीको पछाडि पछाडि दौड्दै गएको थियो। अहिले त्यो पाकिस्तानले पनि छोडेर गायब भइदियो। सोसियल मिडियामा मात्रै भेटिन्छ, प्रत्यक्ष मान्छे नै भेटिरहेको छैन। यस्ता यस्ता आइमाईको लागि एकदम ठिकै भएको छ साथीहरू।
अब यो सेतै फुलेकी आमैले भनेको कुरा यहाँ सुन्नु होइन, उसको भिडियोहरू पनि हेर्नुभयो होला, किनकि मैले यसको भिडियो हेर्ने बित्तिकै मेरो पारो तातेर आयो क्या। मैले बिहे गरेँ, यहाँ सुन आमै, तिमीलाई मैले राम्ररी भन्छु होइन, मैले बिहे गरेँ, मेरो आमा तपाईँ हो। अब मैले बिहे गरेँ, बिहे गरेर ल्याएर बुढी मैले अमेरिका पठाएँ, मैले ब्याङ्कबाट लोन लिएँ, लोन लिएर पठाएँ, तर बुढी पनि छैन, पैसा पनि छैन भने होइन, अनि ब्याङ्कले मेरो घर लिलामी गरेर लग्यो भने तपाईँ मेरो आमा हो, तपाईँ रोडमा गएर बस्न सक्नुहुन्छ? सक्नुहुन्छ? अनि यो बहिनीलाई तपाईँले उस्काउने, बरु मिलेर जाऊ, तिमीहरू मिल, कानुनी बाटो अपनाऊ भनेर सिकाउने हो कि तपाईँ उस्काएर जाने हो? यस्तो फुलेर सेतै भयो कि आमैले यस्तो भन्न मिल्छ? मैले मेरो ठाउँमा आमा बनाएर तपाईँलाई राख्छु होइन, मैले अहिले भनिहालेँ, अगाडि पनि भनिहालेँ, म ब्याङ्कबाट लोन लिन्छु 2 करोड रुपियाँ, अनि म बिहे गर्छु, अनि मेरो बुढी चाहिँ म अमेरिका पढ्न पठाउँछु। अनि त्यो घरमा मैले बुढी पनि भएन, अब पैसा पनि भएन, बुढीले नदिने भई अब घर त घर ब्याङ्कलाई त लोन तिर्नु पर्यो, अब घर मैले ब्याङ्कलाई दिन्छु, दिइसकेपछि मेरो आमा तपाईँ हो, अब तपाईँ गएर रोडमा बस्न सक्ने कि नसक्ने भनेको। अनि तपाईँ यो बहिनीलाई उस्काएर अनि के गर्न खोजेको तपाईँले? यो अलिकति बरु कानुनी बाटो अपनाएर जाऊ, बहिनी हो, छोरी हो, भाइ हो, छोरा हो भनेर सुझाव दिने कि यो उस्काएर चाहिँ के गर्न खोजेको एउटा केटीलाई मात्रै भनेर त्यस्तो कुरा भन्ने हो तपाईँले? उसको सरासर गलत छ। छोरो मान्छे पिर नपरिकन रुँदैन, ऊ पिर परेर रोएको हो, तर त्यो छोरी मान्छेले पनि भिडियो गर्दाखेरि न रुनु छ न केही छ, ऊ एकदम ह्याप्पी भएर बोलेको छ। मान्छेलाई अलिकति पीडा चिन्ता भइसके मात्रै छोरो मान्छे रुन्छ। छोरी मान्छे भनेको अलिकति केही भनिदिनु हुँदैन, अलिकति छुनु हुँदैन, पिन्ची जस्तो प्यारा गरेर रुन थाल्छ, हङ्गामा गर्न थाल्छ। अनि तपाईँ छोरी मान्छे हो, तपाईँले बरु सक्नुहुन्छ भने साथ सपोर्ट दिएर यो भाइलाई न्याय दिने र उसको घर चाहिँ घर बनाइदिने चाहिँ काम गर्नु के। सकिन्न भने त्यो उस्काउने काम नगर्नु। तपाईँ सेतै फुले कि अब तपाईँलाई आर्यघाटतिर जाने बेलामा, आर्यघाटले माग्ने बेलामा तपाईँ अब उस्काएर दुनियाँलाई भाँड्दै हिँडिराख्नु भएछ। यत्रो मान्छेले आवाज उठाइसक्यो कि यो भाइलाई न्याय दिनुपर्छ, यो भाइलाई न्याय दिलाउनुपर्छ, उसको घर बचोस्, बुढी नभए पनि घर चाहिँ बचोस्, उसले खाने वातावरण होस्, बस्ने वातावरण होस् भनेर दुनियाँले कुरा उठाइराखेको छ। तपाईँ सुड्डी एउटा बिचमा आएर अब ह्याङ ह्याङ गरेर बोलिराखेको छ। एउटा यो हिजडा जस्तो एउटा केटा पनि बोलिराखेको थियो, नाबालिका बिहे गर्यो यो गर्यो भनेर उठाइदिएको छ कुरा। सक्यो त नि, बिहे गरिसक्यो, 4 वर्षदेखिको माया प्रेम थियो, बिहे गर्यो त चल्यो त। उही त्यही बिहे गरेर त्यही केटाको सिन्दुर हात लगाएर, सिन्दुर लगाएर अमेरिका गयो, पाकिस्तानी रोज्यो, अहिले पाकिस्तानीसँग बस्यो, यता बुढोलाई छोडिदियो। भएको कुरा यही नै हो। तर त्यो भाइ चाहिँ घरमा बस्न पाउनु पर्यो, त्यो घर ब्याङ्कले लानु भएन। माया त बुढी त माया गरेको बुढी त गयो गयो, तर त्यो घर पनि नजाओस् भन्ने कुरा हो। यो भाइ डिप्रेसनमा गएर नमरोस् भन्ने कुरा हो। अनि तपाईँ सुड्डी एउटा कस्तो खालको जुन सुड्डी हो तपाईँ यार, यत्रो बुढो पाएको मान्छेले यस्तो कुरा गर्न अलिकति मिल्छ सुड्डी आमै? तपाईँलाई लाज लाग्दैन, शरम लाग्दैन? जे बोल्दै पनि हुन्छ, अलिकति बुझेर बोल्नुपर्छ क्या। बुढी पनि छैन, पैसा पनि छैन, अनि त्यो मान्छे चाहिँ डिप्रेसनमा गयो भने अब बस्न सकिन्छ त्यत्तिकै? भोलि घर पनि ब्याङ्कले लिलाम गरेर लगिदिन्छ, अनि कहाँ गएर बस्नु? रोडमा? मलाई एक छाक खाना देऊ न, खाना देऊ न भन्दै घर घरै पछि हिँड्नु, त्यो भएन नि त। त्यही भएर त्यो कुरा हामीहरूले उठाएर सोसियल मिडियामा भनेको। अनि तपाईँ सुड्डी सेतो फुलेको त्यो भेडा भूतले अनि भुत्ला फ्यार्र बनाएर जे पाए त्यही बोलिदिने। सक्दो सेयर गर, यो सुड्डीले यो मेरो कुरा सुनोस्। यसको यो पनि एमालेकै झोले हो। एमालेको झोलेहरूको बुद्धि अलिक यस्तो हुन्छ, उस्काउने अनि भाँडिदिने अनि टाप भाग्ने।
यो पनि झोले नै हुनसक्छ। त्यो बहिनीलाई आऊ कानुनी बाटो अपनाऊ, बरु कानुनी रूपबाट सल गर है भनेर सुझाव दिनुभन्दा ए तिमी एउटा केटालाई एउटा केटीलाई किन खेदेको भनेर ए सोसियल मिडियामा यो आमै, यो सुड्डी आमै पर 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 गरेर सानो छैन। यसको भिडियो हरै पछि आउँछ मेरो भिडियो, फेरि नहेरौँ भन्छु आएको आइ गर्छ। यसलाई सक्दो सेयर गरेर यसको ब्यान्ड बाजा बजाउ त सबजनाले। यसको बुद्धि यस्तो सुड्डी आमै भएर पनि बुद्धि नभएको आमै, यसलाई लखेट सबले, यसलाई पनि चर्चा बनाएर हङ्गामा गरिदेऊ, साइबर सेल गरेर मुद्दा हाल भन्छ। कस्ती आइमै हो यार, नबुझेको अबुझ हो कि भेडा हो कि बुझ्नु पर्दैन। आमा जस्तो मान्छेले आऊ छोरी तिमी बरु कानुनी बाटो सल गर अनि तिमीहरू मिलेर बस, सक्दैनौ भने डिभोर्समा जाऊ, पैसा फिर्ता गर, यो गर भन्नु छैन। ल अझ उस्काइदिएको छ त्यो केटीलाई। यस्ता यस्ता त छन् यो नेपालमा कसरी जन्मियो हौ यिनीहरू यार। उँधो बगाएर उँभो खोज्ने खालका सब। यस्तो सुड्डी त अब उँधो बगाएर उँभो खोज्ने खालकी रहेछ, अनि अरू त के होला र। यो सेतै फुटेको भेडाभूतले फेरि ठुक। अनि तैँले पङ्खा नलिने भए तैँले सरिता भन्नै पर्छ।
पंखा चाहिँदैन भाइ, हाम्रोमा एसी छ, पंखा चाहिँदैन। पंखा तोइ राख्दा कतारमा गर्मी हुन्छ। अब सरिता त किन भन्नु, त्यही पनि अब भनिहालिस् सरिता सरिता, अरू सुनिता पनि भनौँ, सुनिता सरिता सुनिता।
अब म जुको टाँसिए जस्तो टाँसिएको हो। अब त्यो जुकोले खुन खान्छ हेर। अब त्यो जुकोलाई कि टिपेर फाल्नु पर्यो कि त्यसलाई मार्नु पर्यो कि दबाई लगाउनु पर्यो, अब त्यही नै हो। तैँले जे गर्न सक्छस् गर, तँलाई मैले त्यो पनि दिएँ।
हेर भाइ, महिना पुगेको छैन, अझै 5-6 दिन जति बाँकी छ, म तँलाई दिन्छु, रगतै दिन्छु है। कसरी पठाइदिउँ? अमेरिकाबाट कतार कसरी पठाउन मिल्ने रहेछ भाइ? फ्रोजन गरेर पठाइदिन्छु नि ल, लिक्विड अलिकति नमिल्ला है, अलिकति गनाउँछ, कुहिएको फर्सीभन्दा अलिक बढी गनाउँछ त्यो चाहिँ। सहन्छस् होला नि त, बानी परिरहेको घोक्रोसम्म पुग्दाखेरि त्यस्तो गनाउने गनाउनु त लिस होला, बानी परेको सहन सक्छस् नि? सकिनस् भने के गर्छस् त भाइ? औषधि खान नभुलाउनु होला है त। टट लान बानी।
यो कुहिएको फर्सी होइन, त्यो ठसठसी गनाउने फर्सीले चाहिँ के भनेकी रहेछ भने,
भाइ, अनि गन्धले त डेन्जरै असर गरेछ त भाइ। अरू नर्मल मान्छे भए नाक उठ्थ्यो, तिम्रो त जिब्रै उडेछ त, के भयो? त त त त गर्छौ त अनि?
अनुहार हेर्दाखेरि त निचोरेर भर्खरको खचक्क बनाइदिए जस्तो छ, पाकिस्तानले मुखमै हालिदिए जस्तो छ।
ए त्यस्तो पाकिस्तानीले इफ हालिहाल्नु पर्यो भने हाम्रो त ठाउँ छ नि त, कता मुखतिर घोक्रोसम्मै हालेछ क्या हो, जिब्रो सिब्रो त सबै थुतेछ त, अनि के भयो?
त्यसले कि मलाई बलक हान्छ कि भने त्यसले मलाई बलक हान्छ कि भने त्यो लाइनमा आउनै पर्छ, न त छोड्दैन मैले।
त्यसलाई सुधार्न जरुरी छ। मैले त नि काठमाडौँ गएर त्यसलाई कति ठाउँमा केस गरेछु भने त्यसको चाहिँ मैले थुतुनो सिलाउ अभियान नै चलाएको छु।
मेरो चाहिँ जे कन्ट्रोभर्सी आए पनि लास्टमा चाहिँ सङ्गठनमै जाने रहेछ के। उहाँ सङ्गठनमा अलिअलि भेला गरेर कुरा सुरु भइसक्यो होइन त।
त्यसले त्यो मैले फर्स्ट भिडियोदेखि मुनिको त्यसले भिडियो पनि त्यो भिडियोमा पनि पाकिस्तानसँग बिहे गरेकी रहेछ, धर्म बेचेर हिँडेकी रहेछ, पहिले हिन्दू धर्ममा रहेछ, दोस्रो धर्ममा आएर मुस्लिम बनेकी। त्यसमा हाम्रो देशको एउटा आमाको शिरलाई निम्राएर त्यसले प्रत्येक भिडियोमा झन्डा राखेर दुरुपयोग गरेर त्यसले भिडियो बनाइराखेको छ। अनि त्यो सहेर बस्नु त्यो सकिँदैन नि त नि।
अनि एउटा अझै भन्छु भाइ, एउटा अझै छ त्यो मस्तानी भन्ने छ कि छैन, हेर्नु भएको छ?
ए
कस्तानी भन्नाले त्यही मैले केटी नि हो।
अब नाम चाहिँ गणेश हो, थर्ड जेन्डर हो त्यो।
अब मैले हेरेसम्म त म भिडियो बनाउँछु, अब नहेरेको नबुझेको त म बनाउँदिनँ।
ए ल ल।
तर तँ राम्रो हुनको लागि त तेरो बोली पनि सबै हुनु पर्यो, तँ अलि राम्रो हुनु पर्यो के, तँ आफै बिकौट छेस्।
ओहो, कति सभ्य भाषा, कति सभ्य भाषा भाइ। फर्केर गएर तेरो भिडियोहरू कतिको सभ्य छ भनेर। त्यही भएर मलाई नसिका त जस्तो राणाबानहरूलाई चाहिँ नि रिभेन्ज रिजेक्सन खप्न नसकेको राणाबान होस् त, बुझिस् नि? एकदमै बिहे नै नगर्ने भन्ने सुनाएको थियो नि त, बिहे नगर्ने रे त, यस्तै कुराले डर लाग्छ रे। पाइन भन्न, पाइन भन्। पङ्गा नली भाइ, पङ्गा नली। 30वटा कि कतिवटा आइडी छ, चलाउँछु यसलाई म के गराउँछु, बलक गराउँछु भन्दैछ होइन त। खातेलाई किन बलक गर्ने मैले? हेर न मजाले हेर, मेरो त भ्युवर्स बढ्छ। आफ्नो राय के हो, तैँले त खातेले जसरी दिस् नि त्यसरी नै मैले पनि मेरो राय दिएको। पचाउन सक्छस् पचा, पचाउन सक्दैनस् भने हजमोला खा, सकिस् नि? बुझिस्? बुझे बुझी खाऊ, नबुझे बुझेर जाऊ। ल बाई ढोङ्गी राणी।